बसेर भएन, नेपाल र देशमा नै म केही गर्ने, नेपाल देशलाई नै उँभो लगाउने भनेर रवि लामिछाने नाम गरेका ती महापुरुष नेपालमा आए।
हारियो।
नेपालमा आइसकेपछि बडो विनम्रपूर्वक सारा मान्छेहरूलाई भन्न लागे, जनता हो, कहिल्यै पनि गलत काम गर्दै नगर्नु, यदि गलत गरेको छैनौ भने कोहीसँग झुक्दै पनि नझुक्नु, सिधा बोल्नु, सदैव निडर हुनु भनेर सारा जनतालाई आज्ञा गराइसकेपछि सारा जनताले भगवान रूपी रवि लामिछानेलाई भगवानकै रूपमा देख्न थाले। गर्दै गर्दै जाँदै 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 गर्दा सारा दुःख पाएका मान्छेका कुरा सुन्ने, देशमा मात्र नभएर विदेशमा बस्ने मान्छेका पनि कुरा सुन्ने। यसै कारणले गर्दा गर्दै उनको पत्रकारिता चमक्दै गयो। चमक्दै जाँदा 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 सबै जनताहरूले भन्न लागे, आज तिमी रवि दाई देशमा आउनु पर्यो, अब तिमी रवि दाई देशमा आउनु पर्यो, भ्रष्टाचारी नेताले गर्नुसम्म गर्यो, अब तिमी रवि दाई देशमा आउनु पर्यो, भ्रष्टाचारी नेताले गर्नुसम्म गर्यो, राम राम हरे। सारा जनताले पनि सकेको कुरा सुनिसकेर जनताले भन्नसम्म भने, बाबा लौ अब तिमी बिना यो नेपालको रक्षा गर्ने मान्छे कोही पनि छैन, नेपाललाई बचाउन तिम्रो साह्रै खाँचो छ, अब तिमीले जसरी पनि यो नेपालको रक्षा गर्नु पर्दछ भनेर बिन्ती गरिसकेको सुनिसकेपछि रवि दाईले पनि बडो विनम्रपूर्वक भन्नुभयो, जसो जसो जनताले भन्ने त्यसै त्यसै गर्ने, म त अब राजनीतिमा आउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टी नाम गरेको पार्टी स्थापना गरेर त्यस पार्टीका मैहुम मैहुम भन्ने ठुला ठुला कोही डाक्टर, कोही इन्जिनियर, कोही कोही विधामा पढेका, कोही पढेका र योग्य मन्त्रीहरू बन्न लायक बनेका, पढेका लेखेका त्यस्ता सांसदमा जान योग्य मान्छेलाई चुनेर चुनावमा जानुभयो।
अब ऋषि धमला नामका गुरुको पनि बारेमा दुई शब्द जाओस्।
सबै पार्टीहरूको हेर्दा भन्दा सबैभन्दा सर्वश्रेष्ठ पार्टी बनिरह्यो। 20 जना सांसद बोकेर सिंहदरबार पसेको रवि लामिछाने त्यसरी चितवनमा सबैभन्दा बढी मत लिएर विजय भएको देखेर चितवनवासीले बडो विनम्रपूर्वक भन्नुभयो, रवि दाइ आए, रवि दाइ आए, भ्रष्टाचारी कहाँ भागे, रवि दाइ आए, अरे रवि दाइ आए, रवि दाइ आए, भ्रष्टाचारी कहाँ भागे, रवि दाइ आए भनेर सारा चितवनवासीका लागि मात्र होइन, सारा नेपालका मान्छेको गहबाट आँसु पनि खस्यो, हर्षका आँसु पनि खस्यो। गर्दै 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 भगवानको कृपाले सरकारमा सामेल हुने तरिकाबाट आज गृहमन्त्रीको पदमा गयो भन्दा झन् कसैको पनि भैमा खुट्टो रहेन। देशमा बस्ने विदेशमा बस्ने सारा सबैजनाले बडो विनम्रपूर्वक भन्नुभयो, रवि दाई राम्रो मान्छे हो भनेर। सारा मान्छेले जानेको, सबैले चिनेको, सबैले मानेको देखिसकेपछि गृहमन्त्रीको कुर्सीमा बसेपछि उहाँले निठोरपूर्वक भन्नुभयो, भ्रष्टाचारीलाई भगाउने, सारा दलालहरूलाई हटाउने, बिचौलियाहरूलाई पनि खेदाउने हो, देशद्रोहीहरूलाई देशबाट निकाल्ने हो भनेर यस्ता यस्ता योजना बनाइसकेपछि भ्रष्टाचारीको मुटु काम्न थाल्यो र भन्यो, भ्रष्टाचार गरेर सधैँ बसेको, भ्रष्टाचार गरेर सधैँ बसेको, रवि लामिछाने आएर कसो फसेको, भ्रष्टाचार गरेर सधैँ बसेको, रवि लामिछाने आएर कसो फसेको भनिसकेपछि अब यो रवि लामिछानेलाई नसिद्ध्याएसम्म बाबु कि त जेलमा गएर जानुपर्छ, होइन भने आत्महत्या गर्नुपर्छ। यसलाई सिद्ध्याउनकै निम्ति भए पनि अब एउटा न एउटा काण्ड रच्ने काम गर भनेर को मान्छे हो खै कुकुरको अनुहार पर्या एउटा गोरुलाई जिम्मा लगाइदिइसकेपछि यो त अनागरिक हो, योसँग कुनै नागरिकता पनि छैन, यसलाई सिद्ध्याउने यही एउटा अन्तिम उपाय हो भनेर सबैजनाले त्यसैमा लागि परिसकेपछि आज रवि लामिछानेलाई अदालतले अनागरिक भनेर आफ्नो सांसद र गृहमन्त्री सबै भएर पदबाट बाहिर निकालिसकेपछि हिम्मत हार्नु हुँदैन रवि भनेर पुनः जनताहरूले साथ र समर्थन छ भनिसकेपछि नागरिकता लिएर फर्किएर आफ्नै पार्टीका सभापति आजका मितिसम्म हुनुहुन्छ भनेर भट्टराई कृष्णले बडो विनम्रपूर्वक सबैलाई सम्झाउँदै हुनुहुन्छ र अन्तिम चेतावनी पनि दिँदै हुनुहुन्छ, बाबु राम्रो काम गर्ने मान्छेको कहिल्यै पनि खुट्टा नतान्नु। यदि राम्रो काम गर्दा गर्दै कसैको खुट्टा तान्ने कोसिस गर्छौ भने तिम्रो बास नर्कभन्दा पनि घोर नर्कमा बास हुनेछ।
देशलाई सदैव माया गर्नु पर्दछ। देशभन्दा ठुलो यो संसारमा आफ्नी आमा पनि छैन। आफ्नी आमा भन्दा पनि पहिलो आफ्नो देश हो। देशलाई बचाउन सबैजनाले लागि पर्नु पर्दछ। देश प्रेमी सबैजना बन्नु पर्दछ। देश प्रेमी बन्न सकिएन भने नेपालमा जन्म लिएको व्यर्थ छ बाबु। विभिन्न किसिमका समस्या हुन सक्छन्, कारणहरू हुन सक्छन् र ती समस्या र कारणहरूलाई सम्हाल्न कोही मान्छे विदेशमा होला, कोही अमेरिकामा होला, कोही जापानमा होला, कोही कहाँ होला, कोही खाडीमा होला, कोही युरोपमा होला, कोही अफ्रिकामा होला, काम गर्ने सिलसिलामा जहाँ पनि हुन सक्दछ। तर त्यो सच्चा सपुत एउटा नेपाली हो भनेर आफ्नो मनबाट कहिल्यै पनि उसलाई अपहेलना गर्ने काम गर्दै नगर। संसारमा जहाँ बसे नि हामी सबै नेपाली, संसारमा जहाँ बसे नि हामी त नेपाली, जसरी नि रविलाई ल्याउनु पर्छ फेरि।
मनोज।
संसारमा जहाँ बसे नि हामी त नेपाली, फेरि पनि रविलाई ल्याउनु पर्छ फेरि। राम राम हरे भनेर।
ल अब।